सबैलाई नमस्कार, म पुरुषोत्तम ओली। मैले तपाईहरुको लागि नयाँ समसामायिक भिडियो लिएर आएको छु। कार्तिक महिनाको र अक्टोबर महिनाको चाहिँ पुरा नयाँ तपाईहरुले पढ्न बाँकी रहेको समसामायिक भिडियो लिएर आएको छु। हेर्नुहोला, यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गर्नुहोला, भिडियो कस्तो छ सुझाव दिनुहोला भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। अझै पनि तपाईहरुले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने गर्नुहोला भन्दै सुरु गरेँ। एकमा गएँ है। संयुक्त राष्ट्र सङ्घीय मिसनमा सबैभन्दा बढी सैनिक पठाउने देश कुन हो? कति महत्त्वपूर्ण प्रश्न हेर्नु त। युएन मिसन पनि भन्छ यसलाई, यानि कि संयुक्त राष्ट्र सङ्घीय मिसनमा शान्ति सेना भन्छ नि। सबभन्दा बढी सैनिक पठाउने देश चाहिँ तपाईको नेपाल हो है। पहिलो स्थानमा छ, एकदम धेरै पटक अहिलेसम्म 2-3 पटक परीक्षामा सोधेको, फेरि सोध्न सक्ने। युएन मिसनमा सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश चाहिँ नेपाल हो है, एक नम्बरमा छ, नभुल्नु होला। अहिलेसम्म तपाईको 5819 जना पठाइसकेको छ। यो चाहिँ 25 अक्टोबरसम्मको डेट हो। डेट त्यति याद गर्नु परेन, कति स्थानमा छ भनेर सोधिरहेछ अहिलेसम्म। पहिलो स्थानमा कहिलेकाहीँ सङ्ख्या सोध्ला भनेर ट्याक्क याद गर्नु होला है। तपाईको 5819, यदि बिर्सिहाल्नु भने 5 छ नि 8मा 1 जोडे 9 भनेर सम्झिनु, 5 8मा 1 जोडे 9 भनेर सम्झिनु होला। अब म 2मा गएँ, हेर्नु है। कोपको 30औं सम्मेलन कहाँ सम्पन्न भयो? अगाडि बाकु अजरबैजानमा तपाईँको 29औं सम्मेलन भयो। यो तपाईँको 30औं सम्मेलन भइरहेको छ कि यो 25 को नोभेम्बर 10 देखि 21 सम्म। हेर्नु त कहाँ हुँदैछ भन्दा ब्राजिलमा। ब्राजिलको कुन सहरमा? बेलेम भन्ने सहरमा। कहिले भने नि सोध्न सक्छ है डेट कहिले काहीँ। 25 को नोभेम्बर 10 देखि 21 सम्म। कोपको 30औं सम्मेलन कहाँ भयो भन्दा बेलेम ब्राजिल। कहिलेदेखि कहिलेसम्म भन्दा 25 को नोभेम्बर 10 देखि 21 सम्म। नझुकिनु होला भन्दै म अगाडि बढेँ। म 3मा गएँ। नेपालमा राष्ट्रिय एआई केन्द्रको स्थापना कहिले भयो? कति इम्पोर्टेन्ट प्रश्न। नेपालमा चाहिँ एआई केन्द्रको स्थापना चाहिँ तपाईँको 2082 साल कार्तिक 24 गते, भर्खरै भएको हो। 82 साल कार्तिक 24 गते। कहिलेकाहीँ सोध्छ यो कहाँ निर्माण गरियो, कहाँ स्थापना गरियो भन्दा सिंहदरबार काठमाडौँ। एआई केन्द्रको, राष्ट्रिय एआई केन्द्रको स्थापना कहाँ गरियो भन्दा सिंहदरबार काठमाडौँ। कहिले गरियो भन्दा 82 कार्तिक 24। एकदम इम्पोर्टेन्ट प्रश्न। अब अर्को, विश्वमा पहिलो एआई मन्त्री बनाउने देश हेर्नु त, कति महत्त्वपूर्ण प्रश्न। पहिलो एआई मन्त्री बनाउने देश चाहिँ अल्बानिया। अल्बानियाले चाहिँ तपाईँको एआई मन्त्री बनाइसकेको छ। कहिले बनायो भन्दा यो डेट त त्यति नसोध्ला, तर कुन देशले बनायो सोध्न सक्छ, तैपनि डेट थाहा पाइराखौँ। तपाईँको 25 को अक्टोबर 11 है। अब त्यसको नाम चाहिँ डिएला राखेको छ कि, जुन अल्बानियाले एआई मन्त्री बनायो त्यसको नाम चाहिँ के राखेको छ? डिएला। यो चाहिँ के को लागि चाहिँ एआई मन्त्री बनायो भन्दा भ्रष्टाचार नियन्त्रण र पारदर्शिता कायम गर्न, त्यसको जिम्मा चाहिँ यो डिएला नामक एआई मन्त्रीलाई दिएको हो। कहाँको भन्दा तपाईँको अल्बानियाको है। तपाईँहरूलाई मैले नियमित रूपमा अपडेट सबै टपिक समावेश गरेको नोटहरू बिक्री गरिरहेको छु। तपाईँहरूले नोट किनेर तपाईँको पढाइलाई अझै राम्रो गर्न नि सक्नुहुन्छ। र नोट कसरी लिने भन्ने कुरा म तपाईँलाई देखाउँछु, हेर्नुहोला, एकदमै राम्रो छ है नोट। अब नोट कसरी लिने भन्ने विषयमा म बुझाउँदैछु। नोट चाहिँ तपाईँहरूलाई पेमेन्ट गरेपछि जिमेलमा आउँछ, जिमेल वा वाट्सएपमा हामी पठाउन सक्छौँ। त्यसमा चाहिँ हामीले पिडिएफ फाइल पठाउने हो। त्यो पिडिएफ फाइल तपाईँले डाउनलोड गरेर पढ्न नि सक्नुहुन्छ र प्रिन्ट गरेर पढ्न पनि सक्नुहुन्छ। अब अल जिके को लागि तपाईँले 200 रुपियाँ तिर्नुपर्ने हुन्छ है, अल जिके को लागि है। अनि अल क्वेसन सेट मात्र किन्नुहुन्छ भने त्यसको लागि तपाईँले 100 पेमेन्ट गर्नुहुन्छ।
अनि कसै कसैले अल जिके पनि लिनुहुन्छ र क्वेसन सेट पनि लिनुहुन्छ भने यसमा चाहिँ 50 रुपियाँ डिस्काउन्ट छ के, तपाईँको 250मा आउने भयो हैन। जिके मात्रको लागि 200, अल क्वेसन सेटको लागि 100, यदि कसैलाई दुईटै चाहिएको छ भने 250, त्यहाँ चाहिँ तपाईँको 50 डिस्काउन्ट हुन्छ। अनि तपाईँलाई पेमेन्ट ई सेवा आइडी मैले दुईटा दिएको छ है, जुनमा पैसा हाले पनि हुन्छ, 9866388786। कहिलेकाहीँ यो यस माथिको नम्बरमा गएन भन्नुहुन्छ कि लिमिट फुल भएर दिनमा 50 जना 60 जना 100 जनाले पनि नोट किन्नुहुन्छ। यदि माथिकोमा पैसा गएन भने तलको ई सेवा आइडीमा पठाए पनि हुन्छ। यो दुईटा नम्बरमध्ये जुनमा तपाईँले पैसा हाले पनि हुन्छ। पहिलोमा हाले नि भयो, दोस्रो ई सेवा आइडीमा हाले पनि भयो। त्यो हालिसकेपछि त्यसको स्क्रिनसट खिचेर तपाईँले यो जिमेलमा पठाउनु पर्ने हुन्छ। यति पठाएपछि तपाईँलाई 24 घन्टाभित्र, त्यो ढिलोमा बनाए पठाउनु त हामी 5-10 मिनटमै पठाउँछौँ, ढिलोमा 24 घन्टाभित्र तपाईँलाई नोट आउँछ, पिडिएफ फाइल आउने हो है नोट। अब त्यसपछि अनि तपाईँलाई केही सोध्न मन लाग्यो, बुझ्न मन लाग्यो भने तपाईँले यो माथिको नम्बरमा चाहिँ वाट्सएपमा वा सिधै कल गरेर वा च्याट मार्फत तपाईँले सोध्न सक्नुहुनेछ भन्दै म अगाडि बढेँ। म 5मा गएँ। नेपाल T20 world कपमा तेस्रो पटक कहिले छनौट भयो भनेको छ हेर्नु त। यहाँ एउटा महत्त्वपूर्ण प्रश्न छ। नेपाल अहिलेसम्म कति पटक चाहिँ छनौट भयो त T20 world कपमा? 3 पटक है। 14को, 22को, अहिले तपाईँको 26को, सरी 14को, 24को अनि 26को है। 14को, 24को र 26को 3 पटक। अब कहिले छनौट भयो तेस्रो पटक भन्दा तपाईँको 25को अक्टोबर 15मा। अहिलेसम्म 3 पटक छनौट भयो। कहिले भयो भन्दा 25को अक्टोबर तपाईँको 15मा भन्दै म अगाडि बढेँ। हेर्नु त कति राम्रो प्रश्न। हामी जेन्जी जेन्जी भन्छौँ नि, नेपालमा भदौ 23 र 24 गते जुन आन्दोलन गरेका थिए हैन, जसले सरकारी परिवर्तन गरिदिएका थिए नेपालमा हैन, अहिलेको सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। यो जेन्जी आन्दोलन चाहिँ अरू अरू देशमा पनि भइरहेछ के। जेन्जी आन्दोलनको स्वरूप हालै सत्ता परिवर्तन भएको अफ्रिकी मुलुक कुन हो? अफ्रिकाको चाहिँ यो माडागास्कर भन्ने ठाउँमा चाहिँ सत्ता परिवर्तन भएको छ ल। यो जेन्जी आन्दोलनको स्वरूप चाहिँ हालै सत्ता परिवर्तन भएको देश चाहिँ अफ्रिकाको माडागास्कर भन्ने हो है भन्दै म अगाडि बढेँ। अब म 7मा गएँ भने त 33औं प्रहरी महानिरीक्षकमा को नियुक्त भए? प्रहरीको सबैभन्दा ठुलो दर्जा हैन को भन्दा प्रहरी महानिरीक्षक। अहिले 33औं प्रहरी महानिरीक्षक चाहिँ को भए भन्दा दानबहादुर कार्की। दानबहादुर कार्की है, बिर्सिनु भएन। तपाईँको 2082 साल कार्तिक 24 गते, यो 82 कार्तिक 24मा अघि हामीले के पढेका थियौँ? एआई केन्द्रको स्थापना पनि भएको है। कार्तिक 24मा एआई केन्द्रको स्थापना भएको सिंहदरबार काठमाडौँ। र 33औं महानिरीक्षकमा चाहिँ को भए भन्दा दानबहादुर कार्की भन्दै म अगाडि बढेँ। 8औं नम्बरमा जापानको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री, अहिलेसम्म जापानमा चाहिँ महिला प्रधानमन्त्री भएकै थिएन। को भए भन्दा तपाईँको सानाई ताकाइची भन्ने, सानाई ताकाइची भन्ने चाहिँ तपाईँको जापानकोमा चाहिँ पहिलो पटक महिला प्रधानमन्त्री भएको। यिनी कुन पार्टीका थिए? कहिलेकाहीँ चाहिँ पार्टीको नि सोध्छ के होइन, लिबरल डेमोक्रेटिक पार्टी है, बुझ्नुभयो नि। पहिलो प्रधानमन्त्री महिला हुने जापानको सानाई ताकाइची कुन पार्टीका थिए भन्दा यिनी लिबरल डेमोक्रेटिक पार्टी भन्दै म अगाडि बढेँ। भिडियो कस्तो छ कमेन्ट पनि गर्नुहोला होइन। अब अर्को एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टर यानि कि एडिपिसी हैन, Asian disaster preparedness centre ADPC को चाहिँ अध्यक्षको जिम्मेवारी कुन देशले पायो? यो पनि महत्त्वपूर्ण हो है। यो एडिपिसी याद गर्नु है, एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टरको जिम्मेवारीको अध्यक्ष चाहिँ अहिले नेपालकोले पाएको छ। कहिलेदेखि कहिलेसम्मको लागि भन्दा तपाईँको 2025 देखि 26 सम्मको लागि, सन् 2025 देखि 26 सम्मको लागि नेपालले अध्यक्षता पाएको छ। अब म 10मा गएँ। नेपालको इतिहासमा पहिलो महिला महान्यायाधिवक्ता, अहिलेसम्म जति पनि महान्यायाधिवक्ता थिए तपाईँको पुरुष नै हुन्थे, पहिलो पटक चाहिँ महिला पाएको छ है जेनजी आन्दोलनपछि। यो चाहिँ सविता भण्डारी है। सविता भण्डारी चाहिँ नेपालको इतिहासमा पहिलो महिला महान्यायाधिवक्ता, पहिलो प्रधान न्यायाधीश सुशीला कार्की, पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की, पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारी, पहिलो सभामुख ओन्सरी घल्ती मगर हैन। अब म कहिले भन्दा 82 साल भदौ 29 गते है। यो डेट त्यति इम्पोर्टेन्ट छैन, तर को भयो भन्ने यो तपाईँको सविता भण्डारी थाहा हुनु पर्यो। म छिट्टै अर्को भिडियो ल्याउने बाचासहित पुरुषोत्तम ओली बिदा हुन चाहन्छु। हस्, धन्यवाद।